भनिहालेँ बिचरालाई।
हामी नुवाकोटमा नुहाइधुवाइ गरेर फगी चाहिँ यस्तो आएको ल हेर्न, फगी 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 फगी। यहीँ आऊ, यहीँ खाने, ब्ल्याक खाने, मिल्क खाने भन।
त्यताबाट काली पनि त मान्छे हामी झल्न भन्दा कान्छी अलिकति त्यताबाट मम्मीले खिचेको लाइट
दुइटै
माथिको मेन मन्दिर।
ट्रेकिङ हिँड्ने मान्छेहरू लज्जावती झार
कस्तो सेन्सिटिभ हेर त त्यहाँ।
देवी।
यहाँ चाहिँ मलाई पनि गरिदिनु है।
फोटो त खिचिहाल्यो। ए पैसा यता झर।
सुकेको छ नि त उसको अगाडि। टाउको छुन्छ।
झन् निस्कि।
मन्दिरलाई लिने तपाईँहरूको के
बनाएर। मेरो एउटा फोटो खिच्दैन भनेर
मनमा राख्नुभयो नि त।
सबै ट्र्याप गरिदिनु अरूलाई। क्या हाइकिङ गरिरहेको छन् बुवा। ओहो ल ल ल ल।
तपाईँ एक्लै खिच्नु एउटा हो त्यहाँ लु।
दुईतिरै आयो।
तपाईँ पनि जानु।
त्यहाँबाट निकालेर
भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री सदा सदा नमस्ते।
के गर्नु? मन्दिर
तिन देवता ममा चार देवताहरू
छैन।
हो नि।
जस्तै म लाग्यो है यो थिएन नि, कस्तो अफ रोड बाटो रहेछ होइन?
यहाँ किन हेर्नु भएको? के भयो?
के अरे हामी दुप्तेश्वर आएको आज, बल्ल बल्ल आइयो। हामीलाई छोडेर आउने, छोडेको त हो नि। हामीलाई एक ठाउँमा मात्रै अप्ठ्यारो भयो, त्यही मात्रै अप्ठ्यारो भयो कि हामीलाई। कस्तो सेतो यो
हुन्छ त होइन?
दुप्तेश्वर आइए। ए यहाँ गणेश। ए अब हामी कता जाने त? स्मृति बम्म ढाड कमर दुखेमा यसरी आउने भनेर
यहाँ जाने कहाँ होला, चिप्लिन्छ तिमीहरू।
खै यहाँ मिल्छ भाइ, आइज।
बाईमा हो।
बाई बाई।
बनाऊँ न त, ढुङ्गै छैन तर।
ल हेर त, हेर त, हेर त, ल हेर त, बाख्रा जस्तै, बाख्रा जस्तै आइरहेछन्। ल हेर त। अब जहाँ पनि छागो मात्रै, पानी यस्तो मजाले चोइरहेछ। ए किराछन्। चिप्लो रहेछ
कुन चाहिँ हो भगवान्?
माथि। ए दुप्तेश्वर यहाँ छ। यो जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो। अखण्ड दीप, कहिल्यै नबुझ्ने दीप।
फोटो खिच्नु।
कैलाश पर्वत
मत करो लाला, मत
68 हो है। कसले पत्ता लगाउनु भएको रहेछ?
यो भगवान्ले आफैले पत्ता लगायो।
ए आफैले पत्ता।
गोठालाले गाई हराएर गाई ल्याएर आफूले
गुरुलाई दक्षिणा। ल अब टिका लगाइदिनुहोस्। मान।
गुरु हजुरले
अब हाम्रो गाडीको जामै चाँडो।
यति हो बाबा।
यति हो।
अब तल जाने हो त्यही खुट्टा नधुने भई।
नानु हाम्रो चाँडो, हाम्रो ग्रुप चाँडो जान। आशीर्वाद पाइयो एकदम। ल ल त जाउँ त। शम्भुलाई अगाडि पारेर झर्न परेको र जानु।
अनि यस्तो बाटोमा यहाँ
तपाईँलाई कसले